नमस्ते दर्शकवृन्द, तपाईहरुलाई धेरै धेरै स्वागत छ। म नरेन्द्र रौली। आज हामीसँग एकजना लोकप्रिय गायक हुनुहुन्छ प्रकाश कटुवाल, जसलाई तपाईहरुले धेरै समयदेखि खोजिरहनु भएको थियो, युट्युबमा तपाईले सर्च गरिरहनु भएको थियो, तर कहीँ कतै उहाँ चाहिँ अलिकति यो मिडियाभन्दा बाहिर हुनुहुन्थ्यो। आज 18 महिना पछाडि उहाँ चाहिँ दर्शकको माझमा आउनुभएको छ। धेरैलाई चाहिँ क्युरियोसिटी थियो प्रकाश कटुवालका गीतहरू किन अहिले सार्वजनिक भइरहेका छैनन्, उहाँ कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ भन्ने चासो थियो। आज तपाईँहरू माझ यहाँहरूका लोकप्रिय गायक प्रकाश कटुवाल हुनुहुन्छ। तपाईँलाई धेरै धेरै स्वागत छ प्रकाशजी।
धन्यवाद, सबैलाई नमस्ते।
युट्युबमा हामीले हेर्दाखेरि तपाईँको च्यानलमा पनि एक वर्षपछि मात्र एउटा भिडियो भर्खर सार्वजनिक भएको छ र धेरै दर्शकहरूले पनि चासो राख्नु भएको छ कि कहाँ हुनुहुन्थ्यो प्रकाशजी भनेर। लगभग यो घटनाको बारेमा त अलिकति थोर बहुत जानकारी भइसकेको छ। यो घटना 18 महिना अगाडि जे भएको थियो त्यो बारेमा दर्शकहरू जान्नका लागि आतुर हुनुहुन्छ, त्यहीँबाट हामी सुरुवात गरौँ। खास के भएको थियो 18 महिना अगाडि तपाईँलाई?
विशेष त मैले अस्ति पनि मिडियामा भनिसकेको छु होइन, घटनाको विवरण त जुन कुरा मैले बोलेको छु त्यही नै हो। धेरै कुरा अब यो कुरालाई फेरि दोहोऱ्याएर बोल्दा त्यति राम्रो त नहोला होइन। 18 महिना ज्यान मार्ने उद्योगको मुद्दा लागेर म तनहुँ कारागारमा बस्न पुगेको थिएँ र 18 महिना पश्चात अदालत चाहिँ पूर्ण रूपमा खुलेपछि फेरि म छुट्न सफल भएको हो र बाँकी गीतका सङ्गीतका यात्राहरूका दिनहरू अब मैले जोड्न बाँकी छ होइन। धेरै कुरा भन्नुभन्दा पनि मैले सङ्गीतका कुराहरू जोड्नुपर्छ जस्तो लाग्छ मलाई। घटना त के भएको थियो भनेर धेरै साथीहरूले हेरिसक्नु भएको छ, तैपनि सङ्गीततिरकै कुरातिर गयो भने अझ राम्रो हुन्छ कि जस्तो लाग्छ।
निश्चय नै त्यो त गीत सङ्गीतसँग जोडिएको मान्छे गीत सङ्गीतका कुरा त आइ नै हाल्छन्। अझै त्यो घटनाको अलिकति बारेमा चाहिँ हामी अझ क्ल्यारिफिकेसन दिन पर्ला। मैले कमेन्टहरू पनि हेरेको थिएँ, त्यसमा के लेखेको थियो भने त्यो घटना हुँदाखेरि यहाँको मोबाइलको लोकेसन डुम्रेमा देखायो र यहाँले चाहिँ आफू पोखरा छु भनेको कुरा पनि कमेन्टमा धेरैजनाले लेख्नु भएको थियो होइन। ठ्याक्कै भन्नुपर्दा त्यो मितिसहित कस्तो अवस्थामा के के भएको थियो त्यो?
फागुन महिना हो यो, 76 सालको फागुन महिना 2 गतेको घटना हो।
हजुर।
मेरो श्रीमतीले बमेट गरेको कुरामा त्यहाँ सामान्य विवाद भएको हो होइन। सोही विवादलाई लिएर चाहिँ फेरि बेलुका चाहिँ नि जो मेरो जायरवाला सोनिका गुरुङज्यू हुनुहुन्थ्यो, उहाँको बुबाको चाहिँ शरीरमा चाहिँ कसैले हातपात गरेको होइन, कसैले चाहिँ नि रड प्रहार गर्यो भन्ने खालको सोही आरोपमा चाहिँ फेरि मैले मान्छे लगाएर पिटाएको हुनसक्छ भन्ने हिसाबले मलाई प्रहरीले बोलाएको हो। सोही अनुसन्धानको क्रममा म प्रहरीको हिरासतमा पुग्न पुगेको थिएँ र प्रहरीले हिरासतमा रहँदा अनुसन्धान गर्ने क्रममा सबै डकुमेन्टहरू भएका कुराहरूलाई चाहिँ अदालतसम्म पुर्याएको हो। त्यो सोही कुराहरू चाहिँ मैले मिडिया मार्फत पनि सबै भनिसकेको छु। त्यो कुराहरू त धेरै कुरा त अब मिडियामा आइसकेको पनि छ होइन। त्यो कुरा चाहिँ अब सबैले थाहा पाइसकेको हुनाले गर्दा बाँकी कुराहरू छुटपुट गरेर त अदालतबाट के कारणले चाहिँ उहाँ जेल पर्नु भएको थियो भन्ने कुरामा मैले भनिसकेको पनि छु। मेरो चाहिँ श्रीमती लिएर जाने क्रमको विवाद हो, सोही विवादलाई लिएर सामान्य विवाद भयो। सोही विवादपछि फेरि बेलुका उहाँ लालकाजी गुरुङज्यूमाथि चाहिँ हातपात भयो अनि त्यसै विवादमा चाहिँ संलग्न हुनसक्छ भनेर मलाई प्रहरीले हिरासतमा बोलाएको हो, तानिएको हो र हिरासतमा रहँदाखेरिका कुराहरू मैले सबै कुरा भनिसकेका पनि छु होइन।
शङ्काको आधारमा
अब 18 महिना चाहिँ नि म अलिकति बस्नुको मेन भूमिका चाहिँ यहाँलाई बाँध्नुपर्छ। मेन त लकडाउन भयो देशमा होइन, अदालतहरू खुलेनन्। पूर्ण रूपमा अदालत खुलेको भए मेरा कामहरू अगाडि बढ्थे, चाँडो छुट्न सजिलो हुन्थ्यो होला। अब दुई दुईचोटि लकडाउन भएको हिसाबले गर्दा अलिकति मलाई चाहिँ नि छुट्नको लागि लामो बाटो लामो प्रोसेस नै भयो कि जस्तो लाग्छ।
लकडाउनले पनि असर गर्यो।
लकडाउन मेन भूमिकै लकडाउन भइदियो। पोहोरको वर्ष 10.5 महिना लकडाउन हुँदा अदालतहरू खुलेन, किनभने भिडभाडहरू हुने अलिकति ठाउँहरू चाहिँ सबै बन्द रहे होइन। कोभिडको महामारी एकातिर छँदै थियो, कोभिडले चाहिँ देश चाहिँ अलिकति चाहिँ जटिलतातर्फ धकेलिएको हिसाबले गर्दा पहिलो कुरा त बाँच्नु नै ठुलो कुरो थियो। त्यस कारणले पनि सबै चिजहरू भिडभाड हुने चाहिँ सबै सरकारी अफिसहरू चाहिँ बन्द भएका थिए र त्यसको साथसाथै अदालतले पनि कामकाजहरू चाहिँ रोकेको थियो।
भनेपछि एकजना निर्दोष कलाकारलाई चाहिँ यो घटनामा फसाइयो, 18 महिनासम्म लम्ब्याएर तपाईँलाई चाहिँ दुःख दिइयो।
मेरो भनाइ कहाँ मात्रै हो भने होइन, एउटा घटना सामान्य विवाद भएकै हो होइन, मैले त्यो कुरा स्वीकारेकै छु। त्यसपछिका घटनामा चाहिँ फेरि उसैले नै पिटायो, मान्छे लगायो अथवा उसैले हान्यो भन्ने कुरामा मलाई प्रहरीले हिरासतमा बोलाएको। प्रहरीले अनुसन्धान गर्ने कुरामा त प्रहरीले के तथ्याङ्क निकाल्यो त्यो प्रहरीलाई थाहा होला होइन। मेरो कुरामा मैले अदालतमा पनि भनेको छु, मेरा कमी कमजोरीका कुराहरू मैले बताइसकेको छु, मेरो विवाद भएको कुरा हो। त्यसपछि कुट्टा जसले कुटपिट गर्नुभयो त्यो कुरा असत्य छ, मैले होइन पनि भनेको छु अदालतमा होइन। प्रहरी समक्ष पनि मैले भएको कुरा भनेको छु, म पोखरा गएको छु, होटलमा बसिरहेको छु, त्यो कुराहरू भनेको छु। त्यो कुरालाई चाहिँ नि अदालतले पनि पक्कै पनि हेरेको छ होइन। सोही हेरेकै हिसाबले गर्दामा अदालतले पक्कै पनि मलाई पठाएको हो जस्तो मलाई लाग्छ।
आफू त्यसमा चाहिँ निर्दोष छु भन्नेमा तपाईँलाई चाहिँ पुरा
सोही घटना त मैले पहिले पनि भनेको थिएँ, म निर्दोष छु, तपाईँले बोलाएको खण्डमा म पहिला पनि आउँछु, जुनसुकै समय पनि म बोलाउँदा चाहिँ आउँछु नै भनेको थिएँ र आएको पनि हो। मलाई प्रहरीले एक फोन गर्न बित्तिकै तपाईँ बाटो पर्दा आउनुहोस् भनेको हिसाबले गएको, म फरारी भएको पनि होइन होइन। यदि घटना घटाएको भएदेखि यदि चाहिँ नि होइन घटना चाहिँ नि कुन रूपले घटेको हो भन्ने खालको थाहा पाउन पाएको मात्रै भए पनि म सायद प्रहरीको अनुसन्धानमा सायद सिधै जाँदैन थिएँ होला होइन। म एउटा अर्को बाटो खोज्थेँ होला, किनभने मलाई थाहा नभएर पनि म प्रहरीले बोलाउन बित्तिकै त्यहाँ पुगेँ। त्यसपछि मात्रै घटना के भएको भन्ने कुरो थाहा हुन पुगेको हो।
तपाईँ धेरैको चाहिँ मनमा बस्नुभएको एउटा गायक हुनुहुन्छ, लोकप्रिय गायक हुनुहुन्छ होइन। यतिको बिचमा पनि केहीले यस्तो कमेन्ट गरेका छन् कि तपाईँलाई चाहिँ प्रकाश कटुवाल भनेको गुन्डागर्दी गर्ने मान्छे, आफ्नो दादागिरी देखायो भन्ने खालका कमेन्टहरू पनि हामीले चाहिँ पढ्न पाउँछौँ अहिले तपाईँका सार्वजनिक भएका भिडियोमा। तपाईँलाई आफू त्यस्तो लाग्छ म गुन्डागर्दी गर्ने मान्छे, दादागिरी गर्ने मान्छे भन्ने?
ठिक छ, बुझाइ सबैको एउटै हुँदैन होइन। म त्यसलाई नराम्रो नकारात्मक रूपमा लिन्न, किनभने सबैले एउटै आँखाले एउटै देख्छ भन्ने पनि होइन, कहिले कहिले फरक आँखाले फरक कुराहरू देख्न त सकिन्छ होइन। म एउटा गीत गाएर मान्छे, एउटा गीत गाएर सबैसँग रमाउने मान्छे हो होइन। त्यस कारणले गर्दा अब कुन नजरले मलाई गुन्डा देख्नुभयो त्यो त म भन्न सक्दिनँ। त्यसमाथि पनि यो 3 करोड होइन, अब यो झन्डै झन्डै चाहिँ नेपालमा यति 2.5 करोड जनसङ्ख्या बसिसकेको ठाउँमा अब सबैले राम्रै कमेन्ट गर्नुहुन्छ भन्ने मलाई त लाग्दैन होइन।
तर चित्त दुख्छ नि होइन त्यसो भन्दाखेरि?
किनभने चित्त त दुख्छ, तैपनि कतिसम्म दुखाउने भन्ने कुरा हो। अब त्यो कमेन्टको पछि लाग्ने या नलाग्ने भन्ने कुराहरू हो। राम्रो चिजको पछि लाग्यौँ भने त हामी सही ठाउँमा पुगिन्छ होइन। कमेन्ट खराब आए अब त्यसले किन यस्तो कमेन्ट गर्यो भनेर उहीप्रति आक्रोश बोक्न थालियो भने त फेरि हामी त्यो राम्रो दिशामा नपुगेला। त्यस कारणले गर्दा पनि कमेन्टको पछि त म लागिनँ। अब सबैले एक खालको कमेन्ट, सबैले राम्रो खालको कमेन्ट गर्नुहुन्छ भन्ने छैन। त्यस कारणले गर्दामा अब उहाँले कुन नजरले भन्नुभयो त्यसमा पनि मेरो लागि स्वागतयोग्य छ। म त गीत गाउने मान्छे हो, मैले एउटा चिनारी बोकेर सङ्गीतको यात्राबाट मेरो चिनारी दिइसकेको छु। गुन्डा भनेको एउटा त्यति राम्रो सन्देश हो जस्तो लाग्दैन, सकेसम्म नबोलिदिनुहोस् होइन। यस्ता कुराले सबैको चित्त दुख्छ। हामी पनि मान्छे हो, हाम्रो पनि मन हुन्छ। यहाँले गरेको कमेन्टले पक्कै पनि कसैप्रति लक्षित राखेर बोल्दा कहिले कहिले घोचपेच हुनसक्छ।
नमजा लाग्छ।
त्यस कारणले गर्दामा उहाँहरूले बोलेको कुरामा त्यो सत्य हो जस्तो मलाई लाग्दैन।
अब कुरा गरौँ, तपाईँ 18 महिनासम्म रहँदाखेरि त्यो अँध्यारो कोठाभित्र भनौँ होइन, कसरी चाहिँ दिनहरू गुजार्नुभयो? त्यहाँभित्र कस्तो खालको व्यवहार गरियो यहाँप्रति?
व्यवहार, म जेलमा प्रवेश गर्न बित्तिकै त्यहाँ त आफ्नो सिस्टम हुन्छ भित्र होइन। अब हामीले बाहिर जति आँखाले देखेका छौँ, बाहिर त जेल भन्ने बित्तिकै नराम्रो एकदम नकारात्मक मान्छेको सोचाइ छ, त्यो चाहिँ मैले पाइनँ जेलमा। किनकि जान बित्तिकै एक खालको सिस्टम, त्यहाँ चाहिँ अनुशासनका कुराहरू सिकाइन्छ, एउटा चाहिँ सिस्टमलाई फलोअप गर्ने कुराहरू सिकाइन्छ होइन। सिस्टममा चल्न सक्यो भने जेल भयङ्कर राम्रो छ, चल्न सकेन भने पल पल घडी घडीमा चाहिँ समस्याहरू छन् होइन। अब हामी त आफै सिस्टमलाई बुझेको मान्छे, हामीले चाहिँ अब सिस्टम उल्लङ्घन गर्ने कुराहरू त भएनन्। त्यस कारणले पनि मलाई त्यति गाह्रो चाहिँ भएन। त्यसमाथि पनि सबैले चिन्नुभयो, कलाकार भनेर चिन्ने बित्तिकै अझ रेस्पेक्ट, माया होइन, भावनात्मकहरू चाहिँ त्यस सबै चाहिँ नि जे होस् सबै चिज राम्रो पाएँ मैले जेलमा, त्यस्तो नराम्रो कुराहरू चाहिँ पाइनँ, एकदमै पाइनँ।
खासै नराम्रो घटना केही बेहोर्नु परेन त्यहाँभित्र?
तर जेल भन्न बित्तिकै अब सबैको नजरमा एक खालको नकारात्मक कुराहरू चाहिँ थियो, त्यो कुरालाई हामीले चिर्न पर्छ भन्ने मलाई चाहिँ लाग्छ। जेलभित्र धेरै राम्रो कुराहरू पनि छन्, त्यहाँ सिप सिक्न सकिन्छ, त्यहाँ खेलकुदका कुराहरू छन् होइन, अनुशासनका कुराहरू छन्। बाहिर चाहिँ नि एकदम मान्छेले चाहिँ नराम्रो शब्द बोल्ने मान्छे जेलभित्र गएर राम्रा कुराहरू सिक्न सकिन्छ। बाहिर फुर्मास गरेर हिँड्ने होइन, बदमासी गरेर हिँड्ने मान्छे जेलमा गएर फेरि राम्रा कुराहरू गरेर राम्रो गरेर चाहिँ अगाडि आउन सक्ने ठाउँहरू पनि छ। त्यस कारणले पनि जेल राम्रो नै छ भन्न सक्छु म।
भनेपछि त्यहाँ 18 महिने बसाइमा कोही निर्दोषहरू पनि जेल परेको त्यस्तो?
निर्दोषहरू धेरै छन्, थोरै नभनौँ, धेरै जसो निर्दोषहरू पनि छन्। कतिपय परिबन्धमा परेर फँसेका साथीहरू पनि छन् होइन। कतिपय चाहिँ नि अब धनको लोभले होइन, केही चाहिँ केही पाउनको लागि केही पाउँछु भनेर चाहिँ फसाउने, अब पाइहालिन्छ भनेर फसाउने, अब नपाएपछि फेरि झन् चाहिँ जसलाई फसाइएको छ उसको लाइफ ड्यामेज हुने अवस्थाहरू पनि छ। अहिले पछिल्लो चोटिमा जबरजस्ती करणीमा धेरैभन्दा धेरै साथीहरू फसेको पाएको छु। बिहे गरेर जाने अनि त्यसपछि होइन। अब घर परिवारले के चित्त बुझ्दैन अनि फेरि बोलाएर चाहिँ जबरजस्ती करनीमा हालिदिने। अब घर परिवारमा आफ्नै आमाले छोराहरूलाई पनि त्यस्तो केसहरू हालेको होइन। कतिपय चाहिँ साँच्चीकै जबरजस्ती करनी गरेर बलात्कारै गरेर गएका साथीहरू पनि भेटियो। अब केही साथीहरू छन् त्यस्ता निर्दोष साथीहरू, पक्कै पनि निर्दोष साथीहरू फस्नुहुन्न भन्ने एउटा मेरो चाहना चाहिँ हो होइन। यो त अब किनभने यो सत्य तथ्य चाहिँ नि साँच्चै नै नकेलाइकन मान्छेलाई चाहिँ नि जेलमा हालियो भने भोलि अर्को खालको फेरि अप्रिय घटनाहरू घट्छ कि भन्ने मलाई लाग्छ।
आफूले भोगेको जुन त्यो घटना हो र अरू निर्दोषले जुन घटना त्यहाँ बेहोरे, त्यही विषयलाई मिलाएर अर्को कुनै गीत तपाईँले निकाल्ने विचार गर्नुभएको छ कि?
गीत चाहिँ मैले थुप्रै गीतहरू तयार गरेको छु जेलमा, किनभने जेलमा पर्न बित्तिकै अब दिमागले त्यति राम्रो काम गर्न सकेन, किनभने अब कसरी छुट्ने, कसरी मलाई फसाइँदैछ, अब पक्कै पनि फसाइँदैछ मलाई चाहिँ अब जेलमै हाल्छन् भन्ने खालको मलाई मनमा परेका त्यो चोटहरूले गर्दा त्यति नजिक भएर मैले गीतहरू सिर्जना गर्न त पाइनँ। तैपनि मैले एउटा सन्देशमूलक एउटा गीत चाहिँ तयार गरेको छु। ठ्याक्कै मैले यहाँबाट भन्न अहिले खोजिनँ, मैले गीत मार्फतै भन्ने छु। अहिलेको जमाना अलिकति कन्सेप्ट मात्रै दियो भने तत्कालै 24 घन्टामा अर्को गीत तयार हुन्छ होइन। त्यस कारणले आउँदैछ, म सुनाउने छु। पक्कै पनि यहाँहरूले त्यो गीत हेरेपछि जेलभित्रका ती काली लाग्दा कुराहरू पनि केही कुरा समेट्छु, ल्याउँछु भन्ने मैले आशा गरेको छु।
गीत मार्फत ल्याउनु हुनेछ पक्कै पनि। यति लामो समय जेलमा रहँदाखेरि सबैभन्दा बढी के मिस गर्नुभएको थियो? मनमा के कुरा खेल्थ्यो बढी?
पहिलो कुरा त म एउटा सङ्गीतमा लागेको मान्छे, एउटा सबै चिजले चाहिँ मलाई झेलिसकेको होइन, सबै दर्शक श्रोताले चाहिँ नि माया गरेको व्यक्ति। जेलमा एक्कासी पर्दाखेरि म कस्तो ठाउँमा छिरेँ भनेर म जीवनले आफ्नो जीवनलाई आफूले धिक्कार्ने अवस्था बनेको थियो। म चाहिँ नि हिजो चाहिँ दुनियाँलाई सहयोग गरेर हिँडेको मान्छे, दुनियाँसँग रमाएर हिँडेको मान्छे, आज यो चारकुने झाडीमा यो पर्खालभित्र कसरी म बस्न सक्छु, अब चाहिँ नि बाँच्ने अवस्था छैन भन्ने मलाई लाग्थ्यो। धेरैभन्दा धेरै मिस चाहिँ मैले छोरीलाई गर्थेँ, आफ्नो श्रीमतीलाई गर्थेँ, आमा बुबालाई गर्थेँ होइन। त्यस सँगसँगै आफ्नो सङ्गीतमा आफ्नो करियरलाई गर्थेँ, सही चिजलाई निहालेर हेर्थेँ। त्यसमाथि पनि छोरीसँग फोनमा बोल्दा धेरै मनमा चोटहरू पर्थ्यो होइन। त्यस कारणले त्यो भित्र चाहिँ बस्नलाई चाहिँ मलाई त्यति गाह्रो नभए तापनि चोटहरू मनका पीडाहरू चाहिँ धेरै थिए।
चाडबाडहरू
चाडबाड त धेरैभन्दा धेरै मैले जेलमै बिताएँ। नयाँ वर्ष झन्डै दुईवटा नयाँ वर्ष बिताएँ होइन। 77 78 दुइटै मेरा लागि जेलमै बिते। त्यसमाथिका दसैँ तिहारहरू त अब जेलमै बिते होइन। त्यो सँगसँगै तिजका कार्यक्रमहरू धेरै मैले गर्थेँ, सोही कार्यक्रमहरू बिते, शिवरात्रिका कार्यक्रमहरू बिते होइन। अब होली पर्वहरू जस ठुल्ठुला कार्यक्रम जेलमै बिताएँ। अब कोभिडको कारणले बाहिर पनि त्यति कार्यक्रम नभएको हुनाले गर्दामा त्यति मेरो कार्यक्रमको क्षति भयो जस्तो मलाई लाग्दैन।
अनि कसरी आत्मबल बलियो बनाउनु भयो तपाईँले?
पछिल्लो अपडेटमा त पहिलो कुरा त मेरो लागि अदालत खुल्नु ठुलो कुरा थियो होइन। अदालत खुलिसकेपछि अब पक्कै पनि म छुट्छु पनि त मलाई भइसकेकै थियो। म चाहिँ छुट्छु, फेरि म उही भावी योजना अनुसारै म पुरानै शैलीमा फर्कन्छु, फेरि गीत सङ्गीतमा गएर सबैसँग रमाउँछु भन्ने लागेको थियो। त्यस कारणले फेरि सोचे बमोजिमै म छुट्न सफल भएँ होइन। अब त मेरो त्यो हिजोका त्यो ढुङ्गाका जस्ता मन भइसकेको फेरि पुरानै शैलीको मन भइसकेको छ। सबैसँग भिजेर सबैसँग गीत गाएर फेरि चाहिँ नि सङ्गीतमा भिजेर सबैको मन जित्छु भन्ने पक्कै पनि एक खालको जोस चाहिँ आएको छ ममा।
अबको जीवन चाहिँ कसरी अगाडि बढाउनु हुनेछ? अबको तत्कालको योजनाहरू के के छ?
अब कोभिडले गर्दामा भएका देशका सबै संरचनाहरू चाहिँ नि भत्किसकेको अवस्था छ होइन। ठुल्ठुला व्यापारीहरू पनि चाहिँ जिरो लेभलमा झरिसकेको अवस्था छ। ब्याङ्क ब्यालेन्सहरू पनि सबै सकिसकेको अवस्था छ। मेरो भएको टप राजधानी दोहोरी साँझ पनि जिरो अवस्थामा गइसकेको छ। भाडा मात्रै मैले लगभग 13-14 महिनाको तिर्नु छ होइन। त्यस कारणले गर्दा भएको चिजलाई मैले राजधानी दोहोरी भोलिबाट सञ्चालन गर्ने सोच बनाइसकेको छु। अब बिग्रेका ती भत्केका ती टुटेका चिजहरूलाई नै हो अब जोड्दै जाने होइन। अब किनभने एउटा चाहिँ राजधानी दोहोरीमा सामान्य अवस्थाको दोहोरी होइन, लगभग 70-80 जनाले रोजगारी पाएको एउटा चाहिँ सञ्चालनमा आएको रेस्टुरेन्ट हो होइन। त्यो 70-80 जनाले चाहिँ जीविकोपार्जन गर्दै आएको, त्यसमाथि पनि त्यो सँगसँगै उहाँको परिवारहरू पनि त्यत्तिकै जोडिएको चिज भएको हुनाले गर्दा अब ठुल्ठुला संरचना बन्द भइसकेको अवस्थामा फेरि राजधानी दोहोरी सञ्चालन गर्नुपर्छ भन्ने हिसाबले मैले फेरि पुनः राजधानी दोहोरीलाई चाहिँ पर्सिबाट सञ्चालन ल्याउने तयारी गरेको छु। जे होस् भावी जनावर त्यत्रो ठुलो नभए पनि सङ्गीतको यात्रा मेरो जारी त रहन्छ नै।
शुभकामना त्यसको लागि।
अब
अब होइन, तपाईँले धेरैलाई रोजगारी दिनुभएको थियो, फेरि पनि अब एउटा आँट गर्नुभएको छ यस्तो अवस्थामा पनि। निश्चय नै अब तपाईँका जो फ्यानहरू हुनुहुन्छ उहाँहरूले तपाईँका गीतहरू एकदमै रुचाउनु भएको छ। यो क्रममा पनि केही न केही त जोड्नु पर्ला, जो चर्चित गीतहरू छन् केही केही टुक्राहरू, केही गीतहरू सुन्नु पर्ला। सुरुमा भर्खरै रिलिज भएको जुन गीत छ तपाईँको युट्युब च्यानलमा पनि,
एउटा त्यसको विषयमा भन्नुपर्छ, म जब जेल पर्नुभन्दा अगाडिको तिजको गीत हो, मैले युट्युब कस्तो कन्डिसनमा छ भनेर मात्रै चेकअपको लागि सोही गीत रिलिज गरेको हो।
हजुर
मेरो नयाँ गीत होइन होइन, फेरि दर्शक श्रोतालाई झुक्कायो भन्ने पनि हुनसक्छ।
हजुर,
पुरानो गीत हो मेरो, तत्कालै रिलिज हुने भनेको दुईवटा गीत तयारी भएको छ, मैले तत्काल पठाउनु पर्ने। एउटा त सुन्तली भन्ने गीत तयार भइसकेको छ, सोही गीत मैले तुरुन्तै पठाउनु पर्ने अवस्था छ। त्यो गीतले मन जित्छ होला भन्ने मलाई लाग्छ। लगभग त्यसपछिका गीतहरू भने थुप्रै गीतहरू छन्, रेकर्ड भइसकेर भिडियो निर्माण भइसकेको छ, केही चिजहरू मैले त्यसमा जोड्न बाँकी छ।
रेकर्डिङ भइसकेको छ कि
सोही गीत सुन्तलीको प्रतीक्षा गर्नुहोला। मैले गाएर त सुनाइनँ अहिले।
एक दुई लाइन सुन्न मिल्छ कि मिल्दैन अहिले?
अहिले सुनाउँदा अलिकति मार्केट खराब छ। मैले पहिला ब्याटल दोहोरीमा चाहिँ एउटा रिले दोहोरी बनाएको थिएँ होइन, रिले दोहोरी निकाल्ने तयारीमा एक दुईजना भाइलाई सुनाएको थिएँ। फेरि पछि चाहिँ एक दुईजना भाइले त्यही चाहिँ नि निकालेर नामै हटाएर चाहिँ गर्नुभयो।
कपी गरिदियो।
त्यस कारणले मैले सुनाउन चाहिनँ। सुन्तली एकदम नाममा लिनु होला, सुन्तली भयङ्कर राम्रो छ, डायलगहरू रमाइलो छ त्यसमा होइन, कमेडी शैली प्रस्तुत भएको छ। मैले रामेछापमा मेरै गाउँमा गएर रेकर्डिङ गरेको छु, जो भिडियो चाहिँ उहीँ पनि बनाएको छु। राम्रो छ, सुन्तलीले पक्कै पनि मन जित्छ होला सबैको लाग्छ। चलेकै गीतहरू एक दुई टुक्का गाउँकै जस्तो लाग्छ।
हुन्छ हुन्छ।
यहाँहरूको लागि यो रक्सीको गन्ध धेरै पहिला मैले लगभग 7-8 वर्ष पहिला गाएको गीत हो यो। यतिखेर म मेरो प्रिय मित्र विनोद ढकाललाई पनि सम्झिन चाहेँ, उहाँले शब्द लेख्नु भएको थियो। हाम्रो श्रीदेवी देवकोटाज्यू र मैले गाएका चोर बिरालो ढाडे बिरालो गीतहरू पनि बाँकी छन्, यहाँहरूलाई पनि समय मिल्यो भने गाएर सुनाउँला। यति बेला म तपाईँको लागि यो रक्सीको गन्ध त्यति गाउन त सकिरहेको छैन, तैपनि म यहाँहरू समस्यासँग माफी माग्दै म यो इन्टरभ्यूमा नि त्यति दिन नसक्ने अवस्था थियो, म रुगा लाएर बसिसकेको थिएँ, घरमा रेस्टमा थिएँ होइन। सबैसँग माफी माग्दै एक टुक्का यहाँको लागि छोटो मिठो, त्यति राम्रो नभए पनि राम्रो बनाएर सुन्नु हुने रहेछ। हे अरूलाई त नराम्रो गनाउने, मलाई भने खाउ खाउ झैँ बनाउने, यो रक्सीको गन्ध जति खायो झन् मिठो, यो रक्सीको गन्ध, रक्सी खाएको मजा नै बेग्लै छ दुध घिउ खानु भन्दा, नराम्रो गनाउने मलाई भने खाउ खाउ झैँ बनाउने, यो रक्सीको गन्ध जति खायो झन् मिठो, यो रक्सीको गन्ध, रक्सी खाएको मजा नै बेग्लै छ दुध घिउ खानु भन्दा, हे रक्सी खाएको मजा नै बेग्लै छ दुध घिउ खानु भन्दा। सही गीत।
ढाडे बिरालो सुनेन भने अधुरै हुन्छ होला जस्तो लाग्छ यो कुराकानी, होइन?
हे सपिङ गर्न जाम भनेर पार्छ्यौ सधैँ हैरान, सपिङ गर्न जाम भनेर पार्छ्यौ सधैँ हैरान, छाडा हुँदै गएछ अचेल तिम्रो पहिरन, झझल्कोले जहिले नि पिरालो, तल पनि पिरालो माथि पनि पिरालो, तिज आए पनि पिरालो नआए पनि पिरालो, चोरी खान पल्केको यो ढाडे बिरालो, चोरी खान पल्केको यो ढाडे बिरालो, आय चोरी खान पल्केको यो ढाडे बिरालो। Thank you.
अत्यन्त धेरै दर्शकले रुचाउनु भएको गीत फेरि पनि तपाईँको मुखबाट सुन्न पाइयो, बहुत खुसी लाग्यो। अब चाहिँ कुन कलाकारहरूसँग मिलेर चाहिँ नयाँ चाहिँ प्रोजेक्ट दिँदै हुनुहुन्छ?
विशेष त ठ्याक्कै कलाकार त नभनौँ होइन, जो मसँग सहयात्रा गरिरहनु भएको छ, सिर्जु अधिकारीसँगको पनि नयाँ गीत आउन बाँकी छ होइन, गायिका उमा श्रेष्ठसँगको पनि बाँकी छ, त्यसै गरी अमृता लुङ्गेलेज्यूसँग पनि बाँकी छ, सुनिता दुलालसँग पनि गर्ने तयारीको गीत बाँकी छ होइन। अनि त्यसै गरी मेरो एउटा अब तत्काल त्यसपछि रिलिज गर्ने गीत मैले फेरि एउटा तयारी गरिसकेको छु होइन, पहिल्यै अडियो तयार भइसकेको छ, जो चाहिँ सिउँदो भरेर एल्बमको नाम घोडा चढेर भन्ने गीत छ होइन, सोही गीत पनि तयारी छ। लगभग मसँग सहयात्रा गरेका साथीहरू धेरैभन्दा धेरैसँगको यात्रा चाहिँ बाँकी छ, थुप्रै गीतहरू छन्।
सबैसँग। तपाईँलाई धेरै धेरै शुभकामना। तपाईँका गीतहरूले पनि पहिला जसरी नै मन मस्तिष्कमा, दर्शकको मन मस्तिष्कमा बस्न सफल हुन् र तपाईँको व्यवसायले पनि एकदम रफ्तार लियोस्। तपाईँलाई धेरै धेरै शुभकामना छ।
धन्यवाद छ र यतिन्जेल साथ र सपोर्ट गरेर युट्युब मार्फत हेर्नुहुने सबै साथीहरूप्रति पनि नमस्ते र मेरो विनम्र अनुरोध पनि छ, कमेन्ट भन्ने चिज हामीले धेरै कुरा सोचेर गर्नुपर्छ। यहाँलाई राम्रो लाग्ला नराम्रो लाग्ला जस्तो लागे पनि कमेन्ट चाहिँ तितो सत्य कमेन्ट चाहिँ गरिदिनु होला होइन। यहाँको कमेन्ट पचाउन सक्छु, पक्कै पनि म यहाँले गरेका कमेन्टका प्रतीक्षा पनि गर्नेछु र कुनै कमी कमजोरी भए पनि भुलचुकमा माफी दिनुहुनेछ। हामी सङ्गीतमा लागेको व्यक्ति, हामी चाहिँ नेता होइन, हामी बोल्न जान्ने व्यक्ति होइन, हामी गीत गाउन जान्ने, गीत गाउन कोसिस गर्ने व्यक्ति हो होइन। त्यस कारणले हामीले बोलेका सबै कुराहरू राम्रा हुन्छन् भन्ने छैन। ती हामीले बोलेका कुराहरू कुनै कुनै कमी कमजोरी भयो भने यहाँहरूले पक्कै पनि एउटा कलाकार सम्झेर माफी दिनुहुनेछ र भावी दिनहरूमा मेरो सङ्गीतबाट आउने गीत सङ्गीतलाई सदैव माया गरिदिनु हुनेछ भन्दै म नरेन्द्रज्यूलाई पनि मेरो हरेक सहयात्रामा साथ दिनुभएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण हाम्रा पत्रकार साथीहरू जसले यो क्यामेरा तेर्साएर खिच्नु भएको छ, यहाँको युट्युब च्यानलप्रति पनि म धेरै सम्मान व्यक्त गर्छु। सबैले अपलोड गरेका गीतलाई यहाँहरू युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस्, माया गरिदिनुहोस् होइन। त्यस कारणले गर्दामा यहाँहरूको सहयात्रामा सदैव हाम्रो अगाडि बढ्न अवसर मिल्नेछ भन्दै छुट्न चाहन्छु। धन्यवाद।